सम्पूर्णमा नमस्ते। सेयर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सेयर बजार सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो ल्याउने क्रममा आज पनि मैले एउटा अर्को भिडियो ल्याएर आएको छु, जुन रहेको छ 6 अर्ब बराबरको आइपिओ आउँदै। ती आइपिओ कुन कुन कम्पनीको आउँदैछ यो विषयमा आज हामी छलफल गर्नेछौँ। छलफल सुरु गर्नुभन्दा पहिला यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला ताकि हामीले बनाएको भिडियो सबभन्दा पहिला हजुरसँग पुगोस्। पछिल्लो समय सर्वसाधारणमा निकै आकर्षण देखिएको छ यो आइपिओको। आइपिओ किन आकर्षण देखिएको छ भने 100 रुपियाँमा चाहिँ किन्न पाइने, 1000 रुपियाँ मात्र लगानी गरेर पुग्ने र 1000 रुपियाँ लगानी गरिसकेपछि मुनाफा चाहिँ निकै हुने। जस्तो महिलाबाट मान्छेहरूले अहिले लगानी गरेर 1000 रुपियाँ मात्रै लगानी गरेर 40-50 हजार मात्र कमाए। जस्तो नेफ्रा हेरौँ, नेफ्राबाट पनि निकै कमाए। यस्तो भएको हिसाबले चाहिँ पछिल्लो समय चाहिँ निकै आकर्षण देखिएको छ आइपिओमा। र आइपिओ अहिले कुनै पनि कम्पनीको खोल्यो भने 17-18 लाख आवेदन पुग्छन्, त्यत्रोले चाहिँ एप्लाई गरिहाल्छन् अहिले चाहिँ पछिल्लो समय चाहिँ। र अहिले दोस्रो बजारमा चाहिँ तर आइपिओमा निकै आकर्षण देखिए पनि दोस्रो बजारमा कारोबार गर्नेको सङ्ख्या भने 6 लाख मात्रै छ। यो पछिल्लो एक वर्षको यता भनौँ कोरोनाको पिरियडपछि चाहिँ निकै आकर्षण चाहिँ आइपिओमा देखिँदै आइरहेको छ। अहिले धितोपत्रमा चाहिँ 17वटा कम्पनीहरू पाइपलाइनमा छन्। करिब 6 अर्ब रुपियाँ बराबरको आइपिओ पाइपलाइनमा रहेको छ र 17वटा कम्पनीको 5 अर्ब 96 करोड बराबर र 5 करोड 96 लाख कित्ता चाहिँ निष्कासनको लागि अनुमति लिएर चाहिँ धितोपत्र बोर्डमा चाहिँ 17वटा कम्पनी पुगेका छन्। पछिल्लो समय कोरोनाको फेजमा भएको हिसाबले, कोरोना भएको हिसाबले चाहिँ कम्पनीहरूको आइपिओ चाहिँ रोक्का भएको थियो। अब आइपिओ आउने क्रममा चाहिँ सबैभन्दा बढी 17वटा कम्पनीमध्ये 13वटा कम्पनी चाहिँ हाइड्रो पावर रहेका छन्। जसमध्ये मध्य भोटेकोशी आयोजना, मध्य भोटेकोशी जलविद्युत कम्पनीले चाहिँ कोभिडको 19 को कारण स्थगित भएको थियो। हाइड्रो पावर कम्पनी अन्तर्गत 13वटा कम्पनीको जम्मा 5 करोड 45 लाख कित्ता सेयर निष्कासनको पर्खाइमा रहेको छ। अनि हाइड्रो पावर कम्पनीमध्ये सबैभन्दा धेरै मध्य भोटेकोशी जलविद्युत कम्पनीको 1 करोड 50 लाख कित्ता सेयर यसअघि बोर्डबाट स्वीकृति भइसकेको छ र कोरोना भाइरसको कारणले गर्दा स्थगित भएको छ। हाल चाहिँ प्रक्रियामा रहेको Sahas hydro power, Sayapatri hydro power, upper Solu hydro power, electricity company, Manushi लघुवित्त, दोलखा खोला रहेका छन् भने बोर्डबाट कागजात पत्र मिलाउने प्रक्रियामा रहेका Himalayan hydro power, Desh media network, Buddhabhumi Nepal hydro power, Manokamana smart लघुवित्त, Balefi hydro power, green venture रहेका छन्। यस्तै रिप्लाई एन्ड अन्डर रिभ्यूमा रहेका मैलुङ खोला जलविद्युत company, Myagdi hydro power, Binna Binyasi hydro power, Jeevan Bikas लघुवित्त, सामलिङ पावर कम्पनी रहेका छन्। यस्तै फाइनान्स कम्पनी 3वटा र अन्य एक कम्पनी अनुमतिको पर्खाइमा रहेको छ। फाइनान्सका 3 कम्पनी 27,60,000 कित्ता सेयर निष्कासनको पर्खाइमा रहेका छन् र अन्य डिसमिडिया नेटवर्कले 23,85,000 कित्ता सेयर निष्कासनको पर्खाइमा रहेको छ। नेपाल धितोपत्र बोर्डले भने निषेधाज्ञा भर कुनै पनि सेयरको निष्कासन, आइपिओहरू निष्कासन नगर्ने चाहिँ आह्वान पत्र चाहिँ निकालेको थियो। उसले चाहिँ सूचनै निकालेर हामी चाहिँ लकडाउनको अवधिभर चाहिँ कुनै पनि आइपिओहरू जारी गर्ने छैनौँ भनेर पत्र निकालेको छ। चाँडै आइपिओ चाहिँ निस्किनेछ। अब चाँडै लकडाउन खुलेपछि, निषेधाज्ञाको चाहिँ अन्त भएपछि चाहिँ आइपिओहरू धमाधम आउनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी फेरि पनि सेयर सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो ल्याएर आउने नै छौँ। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।